बहिनीहरूको विषयमा मतलब अब हामीले अन्डरग्राउन्ड भनेको थियो होइन, फ्रन्ट लाइन भनौँ न। उहाँहरूलाई चाहिँ मेरो पर्सनली मेरो चाहिँ एकदमै ठुलो रेस्पेक्ट उहाँहरूलाई। किनभने म अब यहाँ परोस पनि छ, हामी हो छ सातवटा पक्का रियल लडाइँ गरेर आएको मान्छे है, पक्का मान्छे मारेर आएको मान्छे। अनि अगाडिको लाइनमा बस्ने मान्छेहरूलाई कति साह्रो पर्छ भनेर चाहिँ हामीलाई राम्रो थाहा छ है।
के भन्छ यहाँनिर?
त्यस कारणले उहाँ फ्रन्ट लाइनको भाइहरू, दाईहरू, बहिनीहरू होइन, दिदीहरू जति पनि विगतको मा लड्नुभयो, त्यो चाहिँ एकदमै एकदम कसरी भन्ने अब त्यो उच्च सम्मान भन्दा पनि ठुलो के हुन्छ त्यो चाहिँ हो क्या उहाँहरूलाई। त्यस कारणले हामीबाट धेरै धेरै रेस्पेक्ट छ। तपाईँहरूले कहिले पनि नसोच्नु होला हामी यस्तोमा लागेर ए हाम्रो यस्तो भनेर कहिले पनि। तब हामी भनेको हामीभन्दा माथिको मान्छे हो है। त्यति धेरै रेस्पेक्ट हुन्छ तपाईँहरूलाई, किनभने हामीलाई थाहा छ कि कति साह्रो पर्छ अगाडि भने है। अगाडि हिँड्दाखेरि कति साह्रो हुन्छ, त्यो एउटा बुलेट अगाडि हिँड्ने मान्छेलाई त्यो डाइरेक्ट बुलेट लाग्ने चाहिँ तपाईँहरूलाई थियो क्या त्यति बेलाको अवस्थामा, अहिले पनि अझै छ। तरै पनि अब यो बिस्तारो हुन्छ। यो तपाईँहरू नभएको भएदेखि अघि श्याम सरले भने जस्तो अलवेज फ्यामिली यति बेला कता के भइसक्थ्यो। त्यस कारणले धेरै धेरै रेस्पेक्ट छ तपाईँहरूलाई, जहिले तहिले सम्मान, उच्च सम्मान। कहिले पनि हाम्रो नजरबाट तपाईँहरू टाढा हुनुहुन्न, कहिले पनि एक केस पनि तल सोचिँदैन है तपाईँहरूलाई। ल मैले चाहिँ त्यति भने। लास्टली साँच्ची हाम्रो सर्जुमा सरलाई मेरो बुढीलाई कुरा निकालिहाल्यो, म हो लास्ट पर्सन है गाली गर्ने उहाँलाई है। म उहाँलाई पर्सनली पनि उहाँलाई म पर्सनली पनि फोन गरेर म माफ माग्छु है।
बल्ल एक्सेप्ट गर।
त्यो चाहिँ something was happen in my brain क्या, अनि समबडी वास्ड my brain है। त्यस कारणले उहाँलाई चाहिँ धेरै धेरै सम्मान छ। म उहाँलाई चाहिँ एकदमै माफी माग्छु। म उहाँलाई पर्सनली भेटेर भए पनि फोन नम्बर उहाँको फोन नम्बर मलाई भर्खरै पाइरहेको छु। उहाँलाई म फोन गरेर भए पनि उहाँलाई चाहिँ माफी माग्छु। उहाँ चाहिँ एकदमै राम्रो मान्छे हुनुहुन्छ है। अब त्यस्तै हो। ल त्यति भने लु, हजुरहरू बोलिराखेको मलाई इन्टरप्ट गरेँ, सरी। म चाहिँ ड्युटीमा छ, निक्लिहाल्नु पर्यो।
हुन्छ त। कृष्ण सर, क्यारी अन गर्नुहोस् न तपाईँ।
अब यहाँनिर अब अर्कै टपिकमा भएको थियो। अब यहाँनिर फेरि एउटा कुरा, फेरि यहाँनिर टपिक चेन्ज गर्नुपर्ने अवस्था देखियो कि यहाँनिर, होइन?
हुन्छ सर, हुन्छ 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 सर।
ठ्याक्कै त्यस्तो टपिकमै बोल्ने भनेर त खासै त त्यो छैन, केही पनि छैन। तर यहाँनिर जुन सरले कुरा निकालिहाल्नुभयो, मलाई चाहिँ विशेष गरी मैले कहिले पनि बोल्दै नबोलेको, मसँग फ्रेन्डै नभएको, मैले चिन्दै नचिनेको भाइहरूले चाहिँ मलाई उ गरेर फलो गरेर अनि म्यासेज गरेर हाम्रो फ्यामिलीमा चाहिँ यस्तो यस्तो प्रब्लमहरू छ, यस्तो यस्तो प्रब्लम छ, जुन फ्यामिलीमा एकदम अगाडि फ्रन्टमा हुनुभएका, जस्तै हाम्रो दिदी भयो, अब कुरा आउँदै कुरा अब गरिसकेपछि अब कुरा निस्किहाल्छ हाम्रो, जस्तै सुजेश लामा भयो, सर्जुमाजी भयो, अनि उहाँहरूसँग चाहिँ अलिकति के प्रब्लम देखिएको अवस्थामा चाहिँ तपाईँले यसको लागि के गर्न सकिन्छ भन्ने खालको चाहिँ धेरै आएको थियो कि, धेरै मेसेजहरू आएको थियो, धेरै मेसेजहरू आएको थियो मलाई, होइन? अब अनि बिचमा थोरै छलफल पनि भएको थियो बिचमा, यो किसिमले चाहिँ हामी गरौँ न त भन्ने स्वयं सुजेश लामा भएको ब्रोडमै मैले त्यो कुराहरू गरेको थियो।
हजुर।
त्यसको लागि चाहिँ अब यस भन्ने खालको एन्सर चाहिँ नभएको कारणले मैले त्यति चासो चाहिँ गरेन, किनभनेदेखि त्यो सबैजना बुझ्ने हुनुहुन्छ, आफ्नो गल्ती आफैले रियलाइज गर्ने अवस्थामा हुनुहुन्छ, आफूले what is right what is wrong छुट्याउन सक्ने अवस्थामा हुनुहुन्छ। एउटा एक किसिमले भनौँ न, एकचोटि ठ्याक्कै भन्नुपर्थ्यो कि 18 प्लसको मान्छेलाई चाहिँ आफ्नो डिसिसन आफै लिन सक्ने खालको भनेर चाहिँ एउटा साइन्टिफिक तरिकाले नै डिफाइन गरिसकेको छ, होइन? त्यो भएको कारणले सबैजना फ्यामिलीमा 18 प्लस नै हुनुहुन्छ। सो उहाँहरूले नै बुझ्नुहुन्छ भन्ने खालको चाहिँ मैले चाहिँ त्यसमा अब जति म्यासेज दिनमा धेरै म्यासेज आउँथ्यो कि आज मात्र 4-5 जनाले म्यासेज गरिराख्नु भएको थियो, हामीले गरेको गुनासोहरू त्यसलाई किन अगाडि बढाउनु भएन तपाईँले भन्ने खालको एउटा प्रेसर पनि दिनुभएको थियो कि मलाई दिइराख्नु भएको थियो कि। तर आज जुन सरले ठ्याक्कै कुरा निकालिहाल्नु त्यो भनेको एकदम स्वागत योग्य हो।
त्यसको लागि धेरै धेरै धन्यवाद। जो कोही व्यक्तिमा त्यो हिम्मत हुँदैन कि आफूले गरेको गल्ती महसुस गरेर सरी भन्न सक्ने, आफूले गरेको गल्ती स्वीकार्न सक्ने क्षमता जो कोही व्यक्तिमा हुँदैन क्या, जो कोहीमा हुँदैन होइन। त्यो आफूले गल्ती गरिसकेपछि गल्तीको रियलाइज गरेर सरी भन्न सक्ने क्षमता जो कोहीमा हुँदैन। म ठोकेर भन्छु यसमा 100% हो क्या यो, होइन? जो कोहीमा हुँदैन, कोही कसैमा हुँदैन कि हुन्छ त 100मा 10%सँग हुन्छ क्या, त्यतिमा पनि नहुन सक्छ। मान्छेमा त्यति दम्ब हुन्छ, दुर्भाव हुन्छ, तर उहाँले जुन रोडमा नै आएर उहाँले जुन किसिमको चाहिँ सरी भन्ने शब्द निकालिदिनु भयो, त्योभन्दा ठुलो अरू केही पनि होइन फ्यामिलीमा। यो सुरुवात हो। उहाँले जसरी सुरुवात गर्नुभएको थियो, भोलिको दिनमा अरू व्यक्तिले पनि जुन एउटा असन्तुष्टि जनाउनु भएका साथीहरूले जुन गल्ती गरेर चाहिँ यो गल्ती रियल आफूले जुन बोलेको शब्दहरू र गरेको चिजहरूलाई चाहिँ मैले यो चाहिँ गर्नु नहुने थियो भन्ने खालको एउटा मनन गरेर उहाँ व्यक्तिहरू पनि यसरी फ्रन्ट लाइनमा आएर चाहिँ रियलाइज गर्नुहुन्छ भने यो सबै सल्टिन्छ।
सरी सरी है दाइ, कृष्ण दाइ, तपाईँ सरी है, मैले इन्टरप्ट गरेँ। फेरि स्पेस पनि राख्नुपर्छ है दाइ। त्यही भएर सम्बन्ध बिग्रियो भन्दैमा पुरा सिद्धिने गरी हिँड्नुहुन्न क्या, होइन होइन। त्यही भएर चाहिँ अब ल दुईजनासँग ल एलएससी सर र सुरेश ब्रदरसँग कसै उहाँहरूले चाहिँ अलि कस्तो भने चाहिँ लिड गरेर हिँड्नुभयो, उहाँहरूसँग नजिक हुनुभयो, उहाँ चित्त भयो, उहाँ आफ्नो वेमा ड्राइभ गर्न सक्नुभयो भने दुईजनालाई होइन, अथवा आफूले चाहेको चाहिँ भएन भन्दैमा अनि एलएससी सरको क्यारेक्टरमाथि अनि सुरेश ब्रदरको चाहिँ फिजिकल एपियरेन्समाथि चाहिँ होइन क्यारेक्टरमाथि गएर चाहिँ डिफेम गरेर हिँड्यो भने त्यो मान्छेले त अब गाह्रो पर्छ नि त एक्सेप्ट गर्नलाई। खुद आइडलले नि ठिक छ, यो कारणले चाहिँ म यो यसमा यसरी हिँड्नुपर्छ है त्योसम्म भनेको सजिलो ठिक हो क्या। अनि यो भएन भन्दैमा अझै त्यो सबै चाहिँ पुरा सम्बन्ध नै सकिने गरी चाहिँ मान्छे लाग्यो भने त त्यो गाह्रो पर्छ नि त्यो सम्बन्ध फेरि जोड्नलाई।
यस्तो हो नि त भाइ, मैले हिजै भनिसकेँ नि, यहाँ फ्यामिलीमा हजारौँजना भाइ खाना खायो भन्नु ए, यो फ्यामिलीमा हजारौँजना साथीहरू हुनुहुन्छ। हजारौँजना साथीहरूसँग हामीले इन्टरभ्यू गर्न सक्दैन कि what is right what is wrong हामीले सोध्न सक्दैन। जुन ग्रुपमा यहाँनिर ठ्याक्कै देखिएको जुन ग्रुप छ, जुन लिडर, मैले अस्ति वाट्सएपमा पनि भनेको थियो क्यारे, को को हुनुहुन्थ्यो, एउटा 50 सेन्ट भाइ नै हुनुहुन्थ्यो, अर्को खली सर हुनुहुन्थ्यो। मैले त्यतिखेर पनि के भने त भन्दाखेरि हामीले खोज्ने भनेको त्यो बिचको लिडरलाई खोज्ने हो क्या, होइन, उहाँलाई सोध्ने हो। यहाँ हजारौँ साथीहरू हुनुहुन्छ बिचमा, कोही कसैले चाहिँ नराम्रो कुराहरू गरिराख्नु भएको छ, कसैले राम्रो कुराहरू गर्नुभएको छ। अहिले नयाँ आइडिया आएको छ, एकदम एकदमै एकदमै नराम्रो काम गरिराख्नु भएको छ, होइन, समथिङ के भन्ने मलाई थाहा छ, त्यो अब ठ्याक्कै नभनौँ होइन, त्यो मान्छे पनि पहिचान भइसकेको छ होइन, अहिले अब किन भन्नु। त्यो व्यक्तिहरूसँग हामीले क्वेसन गर्न जरुरत छैन जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो व्यक्तिलाई लिड गर्ने व्यक्ति चाहिँ को हो? ऱ्यान्डमली आएको भनेको 0.001 मात्र छ कि यहाँ गाली गलोज गर्ने ऱ्यान्डमली आएको व्यक्तिहरू सबै यहाँ परिचालित छ, स्वपरिचालित छैन कुनै पनि, होइन। दोस्रो व्यक्तिबाट चाहिँ एउटा नैतिकता, मै हुँ, मैसँग छ नैतिकता भन्ने खालको व्यक्तिहरूले परिचालन गरेको छ अनि आफू चरित्रवान बनेर बस्नु भएको छ। त्यो व्यक्तिलाई पहिचान गरौँ न, होइन। हामीले 10जना मान्छे, एउटा 10जना मान्छे, एउटा 7जनाको फ्यामिलीमा, हामी 7जना घर परिवारमा 7जनाको फ्यामिलीमा सातैजनाको राय फरक हुन्छ, कहिलेकाहीँ त्यो विचार फरक हुन्छ। 7जनाको फ्यामिलीमा त विचारहरू नमिल्न सक्छ, यहाँ त हजारौँ लाखौँजनाको फ्यामिली हो, विचार नमिल्न सक्छ, राय फरक हुन सक्छ, भिजन फरक हुन सक्छ। तर पहिलेदेखि मैले बुझेको अनुसार लिड गर्ने व्यक्तिमा लिड गर्ने व्यक्तिको भिजन चाहिँ सही हुनु पर्यो क्या।
हैन? अहिले ठ्याक्कै भन्नुपर्दाखेरि एउटा लिड गर्ने व्यक्तिको भिजन पनि गलत त देखिँदैन म, हैन? तर उहाँको अन्तरात्मा, अन्तर्नियत चाहिँ गलत देखिन्छ क्या। बाहिर देखाउने दाँत एउटा, चपाउने दाँत एउटा भयो भने त फरक हुन्छ नि त। त्यहाँ देखाउने दाँतले केही पनि गर्दैन, हैन? चुप लगाएर बसेको हुन्छ, देखिरहेछ, इनोसेन्ट छ, तर भित्री रूपमा चपाउने दाँत अर्को भइसकेपछि त्यहाँनिर फरक परेको हो क्या। दुईटा दाँत भएको, दुईटा दाँत बोकेर आउनुभएको साथीहरू छन्, त्यसले फरक परेको हो क्या। भन्न खोजेको चाहिँ के हो भने हजारौँजनाको मान्छेको राय फरक हुनसक्छ, हजारौँजना मान्छेलाई हामीले एउटा what is right what is wrong भनेर, यो सही हो यो गलत हो भनेर हामीले क्वेसन एन्सर गर्न सक्दैन क्या। राय चित्त बुझाउन सक्दैन, राय हामीले लिन सक्दैन, बुझ्न सक्दैन। तर त्यो लिड गर्ने व्यक्तिसँग त हामीले कुरा गर्न सकिन्छ नि त। हो, मेरो चाहना त्यो हो। मेरो चाहना के हो भने त्यो लिड गर्ने व्यक्तिलाई चाहिँ ल्याउन, के रहेछ त उहाँको असन्तुष्टि, कुरो गरेन थाहा हुन्छ, कुरो गरेपछि थाहा हुने हो क्या। मनमा ए उसले त यस्तो गर्यो, ए मैले पनि यस्तो गर्ने, उसले पनि यस्तो गर्ने, मैले पनि यस्तो गर्ने भन्ने खालको कुरा भयो भने चाहिँ के हुन्छ भने त्यो अन्तरात्म द्वन्द्व हुन्छ क्या। वास्तविक कुरा थाहा छैन, वास्तविक उसले भन्न खोजेको पनि बुझ्दैन, वास्तविक हामीले भन्न खोजेको पनि उसले बुझ्दैन, अनि मनभित्रभित्र अन्तरात्मा द्वन्द्व हुन्छ त्यो। त्यसपछि फाटो आउँछ बिचमा, टाढोको टाढा, टाढाको टाढा, टाढाको टाढा, त्यो पनि हुनसक्छ हैन। कुरा गर्नु जतिको मोडरेटर छैन कोही पनि हैन। कुरा गरेको जति एउटा सँगै बसेर कुरा गर्नु जति, राय बुझ्नु जति राम्रो केही पनि होइन नि त। भोलि गएर गाली गर्नु पर्यो, झगडै गर्नु पर्यो भने सभ्य भाषाले गाली गरौँला, सभ्य भाषाले झगडा गरौँला। गाली गलोज दुनियाँ दिवाना छाडा नबोलिकन दिनभरि झगडा गर्नु पर्यो नि गर्न सक्छौँ नि त हामी, सक्दैन? सक्छ नि त। मलाई लागेको चाहिँ टेबल टक गरौँ न एकचोटि, के बिग्रिन्छ त हैन? एउटा व्यक्ति झुकेर एउटा व्यक्तिले जो कोही पनि एबिसिडी जो भए पनि गल्ती पहिचान गरेर उहाँ व्यक्तिलाई एउटा सरी भन्नेसम्मको बाटोसम्म ल्याउन सक्यो भने उहाँले आफूले गरेको भुल भुलैयालाई चाहिँ एउटा मिस्टेकलाई चाहिँ सरी भन्न सक्नुभयो भने एउटा सरी भन्ने शब्दले फेरि हाम्रो फ्यामिली चाहिँ रियुनाइटेड हुन्छ भने त्यसमा गल्ती के छ त? त्यसमा गलत के छ त? छैन नि त। ए मेरो यो चाहिँ मेरो पर्सनल ओपिनियन हो। कसैले चित्त बुझ्न सक्दैन, चित्त नबुझ्न सक्छ, कसैलाई हो ठिक राइट पनि भन्न सक्नुहुन्छ, कसैलाई चित्त बुझेन भने चित्त बुझेन पनि भन्न सक्नुहुन्छ। त्यो सबैको विचार हो हैन। मेरै मात्र विचार सही भन्न पनि सक्दैन। श्याम सरको विचार अर्कै आउन सक्छ, 50 सेन्टको विचार अर्को आउन सक्छ हैन, सन्तोष लामा सरको विचार अर्को आउन सक्छ। सबैको विचारलाई हामीले यो सबैको रायलाई चाहिँ जुन हामी छलफल गर्ने अवस्थामा जाने, छलफल गर्न जाने सबैको राय चाहिँ हामीले बुझेर वास्तविक कुरा चाहिँ के रहेछ त भने यदि उसले चाहिँ एउटा मनमा चाहिँ एक किसिमको इगो नै राखेर, एक किसिमको एउटा दम्भ दुर्भाव नै राखेर एउटा भित्री रूपमा सिद्ध्याउने कोसिस गरिरहेको छ हैन, एकदम सेल्फिसनेस नै भएर आइरहेको छ भने पनि हामी टेबल टक गर्दाखेरि उसको वास्तविकता त थाहा हुन्छ नि त, उसैबाट थाहा हुन्छ नि त उसको वास्तविकता त के हो, उसको पहिचान के हो हैन, उसको भिजन के हो, उसले गर्न खोजेको के हो, वास्तविकता थाहा हुन्छ क्या।